नमस्कार, आराम हुनुहुन्छ? म पनि ठिक छु। अङ्कल, खुकुरीले के काट्ने?
खुकुरीले ठुलो मुङ्ग्री माछा काट।
पानी चाहिँ यो
पानी परी वर्षाको बेला
भटमा सेत्रो भइसक्यो हेर्नुहोस्। अस्ति टाइम सानो सानो थियो, अहिले चाहिँ यहाँ तराईमा चाहिँ हामी चाहिँ पोखरी जाँदैछौँ। अङ्कल अगाडि, अङ्कल चाहिँ घाँस काट्नु जानुभयो, अहिले भारी ल्याउनु। ल, धान चाहिँ पसाउने बेला भयो। रुखहरू छ यहाँ, तरुलहरू छ। ओ 50 मिटर उता घर छ, रोड चाहिँ।
माछा
कति पर्यो माछा? अब तपाईँले आपाले मार्यो कि आपा आउँदै हुनुहुन्छ, बन्द गरिदिनु। हिजै आन्टीलाई कतिचोटि भन्नुभएको छ, मल हालेकोले
अनि यहाँ इसिले माछा
नखोल्नु भन्नुभएको थियो। आच्छा छ्या।
यो संसारबाट गइहाल्छ नि भरिएर। चिया के कुरा गर्छ
अब आपाको
आपाले। ले माछा,
माछा खोइ देखाउनु।
तिम्रो टाउको माछा,
अङ्कलले माछा मार्ने स्टाइल, ल के दुःख त।
हेर माछा, माछी पर्यो लेवैमा।
ल ल्याउनु न माछा।
आमा कत्रो माछा, ल
यो टल्किने माछा ल्याउनु न। ए यहाँ टल्किरहेको छ त, त्यो पनि धुलो चाल्नु त।
यो
तल अघि त टल्किरहेको थियो, ठुलै थियो त टल्किरहेको माछा।
माछा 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 माछा
के दुःख यो माछा पर्नु नओर्नु। अङ्कलले माछा चाहिँ यो पोखरी ठुलो छ, यो आफै बनेको पोखरी। यहाँ अहिले गहिरो छ, यो चाहिँ अहिले भरिरहेको छ, खेत बराबरको भएको छ, लामै छ, एक फन्कै घुम्न टाइम लाग्छ। यो पुरै आँखाले भएको पोखरी हो।
ल्याउ ल रौँ माछा ल्याउ।
खोइ माछा यहीँ झऱ्यो।
इस त्यसो ए ले अब घाँस काटिन्छ।
माछा मार्ने मान्छेलाई के भन्छ?
आयो मछली, मछली फिसार त
फिसर। फिसर मछली चाहिँ माछालाई भन्छ ल। फिसर
मछली मछली। यहाँभित्र कत्रो साँप थियो है।
साँप कहिले घाम लागेको बेला यहाँ रमाइलो हुन्छ, चिसो हावा हुन्छ। अहिले त हुँदैन, अहिले त हुँदैन।
फर्सी त्यस्तो पनि कहिले हुन्छ तिङ।
म खेल्छु ल खोलेर,
ल
जुका आउँदैन नि। एनुसले खेल्छ त मजाले। कसले हल्लाइदिने?
ल गयो है मान्छेहरू अब धानबारीमा।
खुट्टा चिप्लिन्छ। अब भाइ कति मजाले खेल्छ, कति कालो आएको। अब खुट्टा देख्नु त अङ्कल उतै उतै झर्छ।
काले जाऊ न अलिकति त छ नि, छिट जाऊ।
कहाँ
ऊ त्यहाँ त धान रोप्न
तपाईँ यहाँ साथै डुब्छ कि डुब्दैन भन्नु नि त मलाई।
डुब्छ त धान कति कति छ, कस्तो अचम्म छ हौ धान। अस्ति मैले धान रोपेको होइन,
कति गयो भने थाहा पाउँछ नि म।
त्यही मोबाइल राख्ने ठाउँै छैन।
ल्याउनु म डुबाइदिन्छु।
यति छ क्या पानी, धेरै छैन त, यति छ क्या पानी, कस्तो रहेछ।
अब घुँडा आइसक्यो,
अनि यति त नि यहाँ यो सबै यस्तै त होइन। अनि यहाँ पसेर गर न भन्छु,
म चिलाइहाल्छ नि।
चिलाउँछ तिमी।
हो तपाईँलाई घाँस काट्नु भयो। यो बेसार होइन अङ्कल?
रोपेको जाऊ त।
अङ्कल नै भयो, डर लाग्यो म त। तपाईँको घुँडा हानेपछि मेरै फेरि आउँछ। म डर लाग्यो तपाईँको घुँडा आयो, म अलिक झनै माथिमा फुच्चीको कम्बर आइपुग्छ अनि।
कस्तो खालको
अङ्कलको पारै बेग्लै। मेरो फोन
मोबाइल त यहाँ पो रहेछ, त्यहाँ कतिवटा मोबाइल छ हौ भन।
यहाँ चाहिँ घाम लागेको बेला हामी सुत्छ। के रुख हो?
घाँस हो, किम्बु हो नि,
किम्बु हो।
किम्बु हो नि यो, किम्बु।
तराईमा चाहिँ हेर्नुहोस् है, घाँस चाहिँ बर्खामा डुबी मर्छ सबै। यस्तै यस्तै काट्ने हो। यो रुख रोप्नुहुन्छ अनि रोपेर कहाँ साँच्चै कति गहिरो छ अङ्कल यहाँ भन्नु त?
उता त गहिरो छ है, उहाँ त 3 बाँस छ नि फेरि, त्यता थोरै गएछ, एक बाँस छ बिचमा,
एक बार गहिरै छ। पहिले त मान्छे मर्थ्यो अरे होइन यहाँ?
4जना मरिसक्यो।
त्यो चाहिँ बढाउने रुख होइन?
बढाउने हो
अनि टुप्पै काटेपछि कसरी बढाउने?
त्यो अग्लो बिगायो भने राम्रो हुने क्या।
आठु केले टोक्यो? खसी चाहिँ काट्ने कि बेच्ने अङ्कल?
काट्ने ए बेच खै काट्ने भनेको आन्टी मान्दैन।
कहाँ यहाँ छिपेर गए, पुरै छिपेर गइसकेछ तरकारी जति चाहिँ। यस्तो हुन्छ चिप्ले भेन्डीको बोट चाहिँ यसरी फुल्छ, छिपेर गइहालेछ। यो बर्खाको सिजनमा चाहिँ तराईमा बस्नलाई तरकारी दुःखै हुन्छ। कहाँ खानु जत्तिकै महँगो छ, टमाटरहरू नै 60-70 छ, प्याजहरू 60-70 छ। अरू त यहाँ खासै पाउँदैन बर्खामा। बर्खाको सिजन कहिलेसम्म महँगो हुन्छ अङ्कल तरकारी यहाँ? बजारमा गयो भने काउली ए के अरे बन्दा चिप्ले भेन्डी मात्रै छ अहिले बजारमा नै।
भदौ असोजसम्म नै महँगो हुन्छ, भदौ असोजसम्म महँगो हुन्छ क्या।
गुद्री भन्छ, गुद्री गुद्री बिहान बेलुका।
यहाँ पानी हातको बच्चा मैले कति सहेको थिएँ
पानी हाँसको बच्चा कहाँ?
यहाँबाट यो खोलामा बस्थ्यो कता छ यो
के गर्नु पानी हाँस चाहिँ?
पानी के पानी खानु कति हुन्छ।
अङ्कल यता हेर्नु त, यता हेर्नु त। अब कति गहिरो हौ। त्यो कराउने बाख्रा चाहिँ बेचिदिइहाल्नु न अङ्कल, लास्टै गर्मीले हिजो मर्न लाग्यो न, जतिखेर नि त्यही मात्र कराउँछ।
अब कराइहाल्छ र कति
अनि तपाईँहरूको अगाडि भएर त्यो कराएको। यहाँ चाहिँ गाईलाई घाँस, अहिले चाहिँ गाई बेचिसक्नुभयो अङ्कल। कोरिया जाने भएर गाई बेच्नु भयो लास्टमा।
के अरे
अङ्कल गाई यहाँ कुन चाहिँ हो यो? हिजो मलाई रिस उठाएको त्यो कराउने, त्यसले नै पानी नखाने रहेछ। यस्तो त्यो चाहिँ धेरै कराउँछ जतिखेर नि। चुट बङ्गुर यो भदौ साउन 14 गते कि 16 गते यो जन्मेको बच्चाहरू। माउ यहाँ छ बङ्गुर कति के। अब यो अङ्कल कुनै त ठुल्ठुलो रहेछ त, कुनै त ठुल्ठुलो रहेछ त।
भइसक्यो त।
कतिवटा छ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ, 12वटा कि 13वटा थियो जन्मिँदै चाहिँ। हो हो, आऊ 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 आऊ। यहाँ दिन्छ, यहाँबाट सफा गरेर त्यता पानी हालेर फोहोर सफा गरिदिनुहुन्छ। कहाँ तराईमा बाख्रा चाहिँ पाल्न सजिलो।
सबैभन्दा मलाई चाहिँ लागेको। यसलाई चाहिँ खोइ त अङ्कल,
ल यहाँ
गाईलाई चाहिँ यसरी राख्नु भएको छ, यहाँ खानु दिनुहुन्छ। गाईलाई खोइ खानेकुरा।
साह्रै हिलो भएर
खानुस्।
रिटर्न आउनु जानुभएको उता भाइलाई भाइको टोपी फुलेको कहाँ उता?
हजुर, केरा चाहिँ यसरी टेका लाउनुपर्छ। पानी पऱ्यो भने पनि रोड खुल्ला हुन्छ। हेर्नुहोस्।
हिल्लै हिल्लै।
अच्छा, हाई गरिदेऊ त कान्छा, हाई।